नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले आफू रवीन्द्र अधिकारीको उत्तराधिकारीको रूपमा आएको बताउनु भएको छ। नवनियुक्त मन्त्री भट्टराईले बुधबार अपराह्न सिंहदरबारमा आफ्नो पदभार ग्रहण गरे लगत्तै सञ्चारकर्मीमाझ आफू अधिकारीको उत्तराधिकारीको रूपमा आएको बताउनु भएको हो। उहाँले आफ्ना घनिष्ठ मित्र अधिकारीको हेलिकप्टर दुर्घटनाबाट निधन भएपछि उहाँको उत्तराधिकारीको रूपमा आउन पाउँदा गर्वको अनुभूति भएको स्पष्ट पार्नुभयो। उहाँले नै यो मन्त्रालयलाई राम्रोसँग सम्हाल्नुहुन्थ्यो, सम्हाली पनि रहनुभएको थियो। यो मन्त्रालयलाई उहाँको नेतृत्वको आवश्यकता थियो। मन्त्री भट्टराईले भावविह्वल हुँदै भन्नुभयो, प्रकृतिसँग घटनाहरूसँग हामीले जित्न सकेनौँ, उहाँलाई हामीले अल्पायुमै गुमाउनु पर्यो। आज म त्यसै भएर उहाँको उत्तराधिकारीको रूपमा आएको छु, त्यसमा मलाई गर्व छ। त्यस अवसरमा मन्त्री भट्टराईले अधिकारीले उठाउनु भएको कदमलाई मन्त्रालयका पदाधिकारीसँग आवश्यक राय सुझाव सल्लाह लिई अघि बढ्ने विश्वास दिलाउनुभयो। मन्त्रालयको कामलाई अगाडि बढाउने सिलसिलामा पूर्व पर्यटन मन्त्रीहरूको आवश्यक सल्लाह लिएर अघि बढ्ने मन्त्री भट्टराईको प्रतिबद्धता छ।
मैले मेरो असाध्यै घनिष्ठ मित्र गुमाएको थिएँ र आज परिस्थितिले, घटनाक्रमहरूले उहाँ बस्नुभएको कुर्सीमा म आइपुगेँ। म यति बेला उहाँलाई सम्झिन चाहन्छु। उहाँसँग मैले लामो समय मेरो जिन्दगी बिताएको छु। सुखमा दुःखमा सबै क्षणमा उहाँ र हामी सँगसँगै हिँडेका थियौँ। उहाँले नै यो मन्त्रालय अझै राम्ररी सम्हाल्न सक्नुहुन्थ्यो, सम्हालिरहनु भएको थियो। यो मन्त्रालयलाई उहाँकै नेतृत्व आवश्यक थियो। त्यस कारणले नै प्रधानमन्त्रीले एउटा सही चोइस गर्नुभएको थियो यो मन्त्रालयको लागि। तर अफसोस, प्रकृतिसँग, घटनाहरूसँग हामीले जित्न सकेनौँ र उहाँलाई हामीले अल्प आयुमै असामयिक ढङ्गले गुमाउन पुग्यौँ। र आज उहाँको एउटा उत्तराधिकारी जस्तो भएर पनि म यहाँ आएको छु। यसो भनेर मलाई कुनै हिन्ताबोध छैन, मलाई गर्व छ। उहाँले यो मन्त्रालयको समग्र कामको सिलसिलामा जे कदमहरू उठाउनु भएको थियो, ती कदमलाई हामी आगामी दिनमा मन्त्रालयको टिमसँग राय सल्लाह गरिकन अझै माथि बढाउने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मलाई थाहा छैन, मैले हेरिराखेको छु फोटोहरू, धेरै नै यो मन्त्रालयमा मन्त्री हुनुभएको छ। म कति नम्बरमा परेँ मलाई थाहा छैन, तर उहाँहरू सबै मेरा अग्रजहरू हुनुहुन्छ। आजको दिनमा यो फोटोमा भएका जति व्यक्तित्वहरू, महानुभावहरू क्रियाशील हुनुहोला, उहाँहरू जीवित हुनुहोला, उहाँहरू सबैसँग यो मन्त्रालयको कामको सिलसिलामा मैले आवश्यक राय सल्लाह लिनेछु।
मन्त्री भट्टराईले आफू मन्त्रालयका सचिवदेखि कार्यालय सहयोगीसम्मको सुझाव लिएर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। आफू निर्देशन दिन नभई मन्त्रालयको टिमसँग मिलेर काम गर्न लागि पर्ने पनि उहाँको भनाइ छ।
किनभने हाम्रो पूर्वीय सभ्यता, नेपाली सभ्यता हो कि अग्रजहरूलाई सम्मान गर्नुपर्छ। त्यो सम्मान हामी सदैव उहाँहरूलाई गर्नेछौँ र मन्त्रालयको काममा उहाँहरूको सहयोग हामी आवश्यकता अनुसार लिनेछौँ। म यहाँ आइपुगेँ एउटा परिस्थितिले, कुनै यो पूर्वघोषित र नियोजित योजना होइन, यो एक किसिमले अपरझट एउटा आकस्मिकता नै हो। त्यो आकस्मिकताको बिचमा म यहाँ आएको छु। यो कार्यालयका, यो मन्त्रालयका कार्यालय सहयोगीदेखि हाम्रा सचिवज्यू, हाम्रा राज्यमन्त्रीज्यू सबै हामी साथी हौँ। पदीय हिसाबले कोही ठुलो कोही सानो होला जिम्मेवारीको हिसाबले, तर हामी सबै एउटा टिममा छौँ। यो टिमलाई गति दिने मेरो भूमिका हुन्छ। म यहाँ कसैलाई काम लगाउनको निम्ति आएको होइन, काम सिक्नको निम्ति आएको हो। तपाईँहरूले काम लगाउनु हुनेछ मलाई, तपाईँहरूले लगाएको अराएको काम गर्न आएको हुँ।
मन्त्री भट्टराईले पदभार ग्रहण गरिरहँदा आफू निर्वाचित क्षेत्र ताप्लेजुङका मतदाताको पनि स्मरण गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समिति सदस्य समेत रहनुभएका उहाँले आफूलाई मन्त्रीको रूपमा नियुक्त गर्नुभएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आभार व्यक्त गर्नुभयो। पदभार ग्रहण गर्नु अघि नवनियुक्त मन्त्री भट्टराईलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री धनबहादुर बुढा, सोही मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटा सहितले पुष्पगुच्छसहित स्वागत गरेका थिए। यसअघि उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो।
प्रतिनिधि राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय माननीय मन्त्रीज्यू अत्यन्त मान्य मन्त्रीज्यू, संविधान सभाका मान्य मान्य मन्त्रीज्यू, पद तथा गोपनीयताको शपथ ग्रहण समारोहमा पाल्नुभएका विशिष्ट महानुभावहरू तथा पत्रकार मेरो नेतृत्वमा मिति 2074 11/3 गते कार्य आएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कार्यभार सम्हाल्ने व्यक्तिको रूपमा सिफारिस गर्दछु। यही विषयमा कार्यभार सम्हाल्ने सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय कानुन बमोजिम हार्दिक स्वागत गर्दछु। अब सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको।
म
म योगेश कुमार भट्टराई
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
छुटे जस्तो छ, दोहोऱ्याउनु पर्यो फेरि। यो माथिदेखि नै, मदेखि नै हो। प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई,
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु र
इमान्दारिताका साथ गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
नवनियुक्त माननीय मन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा अब मञ्चमा आसीन सम्मान्यज्यूहरूसँग रही
.